Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ छोरो र म एयरपोर्टतिर जान लागिरहेको छौँ। यहाँ एयरपोर्टमा चाहिँ हाम्रो एकजना विशेष मान्छे, विशेष अतिथि आउँदै हुनुहुन्छ भनेर भनौँ नभनौँ होइन, हाम्रो घरको फ्यामिली मेम्बर मध्येको एकजना मेम्बर आउँदै हुनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ एयरपोर्टमा ड्रप गर्न लिन जान लागेको। छोरो पनि यहाँ जुत्ता देखाउँदै हुनुहुन्छ। तिमी पनि जाने हो? ल ल, जुत्ता लगाऊ, ल जुत्ता लगाऊ, जुत्ता लगाऊ त, जुत्ता लगाऊ ल छोरो। अँ लगाउने हो, तिमी पनि जाने हो? को को जाने हो? को को जाने हो? अब कहीँ पनि झगडा गर्न गर्ने भए त लान्थ्यो नि, के गर्नु, उफ्रिन्छ होला कि लान्छ यसलाई? एक दुईवटालाई ताना तान हुन्छ होला मैले।
ए अँ, दौडिन्छ।
दौडिन्छ ल, लेफ्ट लेफ्ट।
अहिले फेरि आएर दियान्स आउँछ नि, फेरि कायसको पालो।
लेफ्ट।
तपाईँ ठिक गर्नु नि त जानु।
बताइएको।
ल गाइस, अब उहाँहरू चाहिँ एयरपोर्ट जाँदै हुनुहुन्छ, हाम्रो घरमा फेरि को आउँदै हुनुहुन्छ होइन।
नयाँ मान्छे आउँदै स्पेसल केही हुन लाग्दैछ अब, के हो म भयो कि भयो, म त बिहे हुन्छ नि होइन?
हुन्छ हुन्छ, अब तपाईँको बिहे गरे मात्रै
अब बिहे हुन लाग्दैछ साथीहरू, त्यो कारणले गर्दाखेरि चाहिँ होइन हामी त्यो जान लाग्दैछौँ। अनि ल छोरो बाई भनिदेऊ, मम्मी गएको ल भनिदेऊ।
छिटो आएछ लु, माम खाएको थिएन।
बाबुको घडी कता परेछ? हँ? हरायो? किन हराएको त? ल सो साथीहरू, म चाहिँ अब जान लाग्दैछु। मिठो मिठो खानेकुराहरू बनाएर खाऊ। फर्स्ट इम्प्रेसन is के भन्छ के अरे बुढी भन न, दिव्याले चाहिँ मिठो मिठो खाना बनाएर राख्छ अरे। सो अब चाहिँ हामी लाग्यौँ है त।
लाग्यो लाग्यो।
आमा पनि यहाँ खुसी हुनुहुन्छ, बिहे आउँदैछ, अर्को बिहे आमा यहाँ अब। अँ बिहे आउँदैछ, welcome गर्न जानु पऱ्यो बेहुला बेहुली आफन्तहरूलाई होइन, स्वागत गर्नु कार्यक्रम जारी छ हाम्रो चाहिँ। सो त्यो भएको भएर अब चाहिँ हामी लाग्छौँ। ए ए ए छोरो कहाँ हिँडेको, कता हिँडेको? चलो आँसु मात्ने। ओ त्योहरू बाबा छोरा चाहिँ आज हामी एयरपोर्ट आएको छौँ एकजना मान्छेलाई रिसिभ गर्नको लागि होइन। र अलिकति बिहान बाहिरको चाहिँ बिहानको फ्लाइट बिहान आइपुग्नु हुने रहेछ नि त। सो त्यो भएको भएर चाहिँ हामी लिनको लागि को को आएको रे, को को आएको? बिहान म है आएको छौँ लिनको लागि होइन। सो हामी अहिले चाहिँ एयरपोर्टमा आइपुगेको छौँ साथीहरू। भाइ चाहिँ फाइनली आइपुगेछ, welcome to Nepal भाइ। हिरो भाइ आइपुगेछ होइन। यहाँ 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 यहाँ। ल है भाइ, ल ल भाइसँग चाहिँ भेट भयो कति वर्षपछि होइन। एक्लै हो म त भित्र चाहिँ भाइले कता पो यता पो हराएछ भाइ। भाइ स्वागत छ नेपालमा है। कति वर्ष भयो हो भाइको आएको?
लगभग भयो 2 वर्ष।
दुई वर्ष। दुई वर्ष पछाडि चाहिँ हाम्रो सुमन भाइ, ईश्वर भाइ चाहिँ यहाँनिर नेपाल आइसक्नु भएको छ। ह्यान्डसम भएर, म भन्दा ह्यान्डसम, दाइ भन्दा ह्यान्डसम भाइहरू होइन। ल सो कहाँ छ दाइ गाडी? ल जाउँ न त। ल चिन्यौ अङ्कल? अङ्कल पो त। अँ चिन्दैन होला उसले। लु जाउँ न त्यतातिर। डिले त भएन रहेछ, टाइमिङमै भएछ क्या है भाइ।
टाइमिङै भयो।
हाम्रो भाइ चाहिँ फाइनली नेपाल आइपुगिसकेको छ। तपाईँहरूलाई मैले चाहिँ को हो भनेर अघिदेखि झुकेर आएको थिएँ होइन। खासमा चाहिँ हाम्रै भाइ हो, तर भाइ चाहिँ बिहे गर्न हाम्रो बेहुला आउँदै हुनुहुन्छ भनेको नभन्दै बेहुला नै जस्तो भएर आइरहनु भएको छ। ए ल त्यो पनि लगाइ हुन्छ भाइ, लगाइ हुन्छ। ल ए ल ल म पनि आए जस्तो हो नि त होइन। सो ल ल यहाँनिर आऊ भाइ। ल यहाँनिर चाहिँ छोरो को आउनुभएछ? को आउनुभएछ? अङ्कल हो। ल ए हुन्छ, 82 20 80 82। अँ ए ल सो भाइ नेपाल आइपुग्यो होइन त। गर्मी गर्मी छ, उहाँ नि गर्मी नै होला नि।
हजुर, उहाँ धेरै गर्मी, यहाँ ठिक छ नि, नेपालमा यतिको ठिक छ।
हाम्रो भाइ चाहिँ आइपुग्नु भएको छ फाइनल्ली। छोरो को आउनुभएछ? अङ्कल हो? हो कति वर्षमा आउनु भएको? दुई वर्षमा होला भाइ त होइन, आउने जाने भइरहन्छ। हेर न यता हाई भनिदेऊ त, हाई भनिदेऊ अङ्कल, हाई भनिदेऊ अङ्कललाई। खै अङ्कल आउनुभएछ यता र पछाडि हेर त, को आउनुभएछ? पछि आएर पछि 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 लागिहाल्यो।
A few moments later.
र भाइ चाहिँ फाइनल्ली हाम्रो नयाँ घरमा आइसकेको छ होइन, नयाँ घरमा यहाँ आउन।
नयाँ घरमा आइपुग्नु
Welcome छ नेपालमा।
म गरिदिन्छु लु।
र साथीहरू, हाम्रो यहाँ देवर बाबु पनि आइसक्नु भयो। त्यसलाई माथि कोठामा सुताइदिनु बाबु, दुगो। ए खाता खाता
लगाइदिनुहोस् तपाईँले।
ल देवर बाबु welcome छ नेपालमा। हाम्रो नयाँ घरमा
देवरलाई बुढी के हो नुहाएर बस्यो क्या तिमी त?
नुहाइ धुवाइ गरेर बस्यो नि देवर बाबु आउँदै हुनुहुन्छ।
ए छोरो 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 ल हजुर टिकटक खुब हेर्नुहुन्थ्यो अरे। ल ए नमस्ते लु, नमस्ते भाइ, भाइ नमस्ते।
कान्छो नमस्ते।
ल भाइ र मेरो चाहिँ भेट भइसकेको छ, बसौँ।
कति महिनामा आउनु?
हजुर वर्षै भयो नि, महिनाभन्दा
कति महिनामा आउनु?
2 वर्ष भयो नि।
नि 2 वर्ष भयो।
ठ्याक्कै 2 वर्ष पहिला दसैँमा आउनु भएको थियो होइन?
ल
दसैँमा
दसैँमा आउनुभएको थियो अहिले त अब
योपालि त दसैँ अगाडि आउनुभयो त।
दसैँ अगाडि छुट्टी।
पानी खायो है,
बसन्त हेलो भन के हो?
दसैँ दसैँपछि जानुभएको हो कि दसैँपछि जानु?
हजुर दसैँपछि
दसैँपछि भन्दा पनि तिहारपछि होला, होइन र?
होइन, दसैँ मानेर
हाम्रो भाइ चाहिँ नेपालमा आइपुग्नु भएको छ। हाम्रो उहाँ चाहिँ हुनुहुन्छ निनीको छोरा, उहाँ चाहिँ माइजू कि होइन आमा? के कस्तो आमा चाहिँ के हेर्नुहुन्थ्यो अरे आमा? टिकटक हेरेको मान्छे आज अगाडि आउनुभयो होइन त?
टिकटक
सो को आउनुभएछ कायन्स?
हेर त हाम्रो डान्सर दादा हो।
को आउनुभएछ?
आउनु जानु त बेरै लाग्ने, अस्ति जस्तो लाग्छ जानु अब।
भाइ भारत के फिल्म के अरे म्युजिक भिडियो अफर पनि आएको भनेर सुनेको थियौँ त।
होइन।
सो साथीहरू होइन, हामीमा चाहिँ भाइलाई लिएर आएर एयरपोर्टबाट बुढीले चाहिँ बिहानै आइपुग्नुहुन्छ भनेर चाहिँ चिया सिया कफी सफी बनाएर बस्नु भएको रहेछ होइन। सो त्यो कफी चाहिँ नखाइकन त भएन यत्तिकै भन्ने भएर भाइलाई चाहिँ भाइ पनि उता जानुभएको छ, खाना खाएर हामी चाहिँ बस्यौँ।
या
सो भनौँ न, हाम्रो भाइ चाहिँ 2 वर्ष जति भयो होला, 2 वर्षपछि नेपाल आउनुभएको, एकदमै धेरै ह्यान्डसम भाइ होइन, नाचिरहने ह्यान्डसम रहने भाइ। अनि कतिजनालाई थाहा नहुनु पनि सक्छ, हाम्रो ट्विन्स कपाल हाउसमा चाहिँ एउटा नयाँ मान्छेको आगमन भएको छ, फेरि पनि नयाँ अनुहार तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। भाइ पनि आउनुभयो, ल आउनु भाइ चिया खानु, त्यहाँ चिया त त्यहाँ तल पनि राखेको रहेछ होइन भाइ।
ल आउनुहोस् हजुर, आउनुहोस्।
कस्तो लाग्यो भाइ नेपालको चिया त्यहाँ थियो?
ए हुन्छ,
नेपालको
कफी खानुहुन्थ्यो र म त कफी हाल्दिनँ, बिर्सेछु फेरि।
कफी हो एक चिया लाग्यो कि चिया, नेपालको पानी चिया कस्तो लाग्दैछ भाइलाई पहिलो दिन होइन? के छ भाइ अनि भन्नु पऱ्यो यहाँनिर।
रमाइलो रमाइलो बस्यो खायो है।
कफी
यस हाम्रो भाइ चाहिँ 2 वर्ष भयो, देख्न सक्नुहुन्छ एकदमै धेरै ह्यान्डसम भाइ। कतिजनाले चाहिँ अब हामीलाई ह्यान्डसम ह्यान्डसम भन्दै गर्नुभएको थियो, अब भाइ देखेपछिबाट हामीलाई ह्यान्डसम भन्नुहुन्न।
होइन,
एक दिन भएको थियो नेपालमा अलिअलि आन्दोलन सन्दोलन भइरहेको थियो, अनि भाइ चाहिँ बाहिर हुन्थ्यो। हामी कस्तो हो भने हाम्रो चाहिँ निनीको छोरा हो चाहिँ, तर पनि हामी चाहिँ कस्तो हो भने दाजुभाइ जस्तै छौँ, हरेक कुरामा सेयर गर्ने, दुःख सुख सेयर गर्छौँ। कहिलेकाहीँ अब व्यस्तताको बावजुद त्यति कुराकानी नभए पनि हाम्रो सम्बन्ध चाहिँ एकदमै धेरै आत्मीयता छ। भाइले चाहिँ सधैँ पनि हामीलाई सम्झिन्छ, अब त्यो चाहिँ किन थाहा भएन होइन, त्यो चाहिँ भाइलाई नै सोध्नुपर्छ भाइ।
किन हो थाहा भएन,
होइन यस्तो पनि हो नि त, कतिपय हुनुहुन्छ भाइले चाहिँ अब टु बी अनेस्टली भन्नुपर्दा मलाई चाहिँ मनमा लागेको कुरा हो, जो मान्छेलाई सम्बन्ध आफ्नो मान्छे भन्दा पनि जो मान्छेलाई हामीले भाइ मेरोमा आऊ भनेर करकाप गरेर बोलाउने कुरा पनि हुन्न नि त, अरू पनि हुनुहुन्छ मामा माइजू दाजुभाइहरू हुनुहुन्छ, तर भाइले चाहिँ हामीलाई सम्झिन्छ, त्यो भाइलाई पनि थाहा होला किन हो भनेर भाइसँग सोध्नु पऱ्यो। भाइ भनौँ न, भाइ चाहिँ यहीँ आएर हुन्छ, सम्झिरहेको हुन्छ होइन, भनिदिनु न त के हो कारण?
किन हो भाइ भनिदिइहाल्नु पऱ्यो।
त्यो चाहिँ अब पहिलादेखि नै हामी दाजुभाइ होइन, अब साथी जस्तो भएर हिँडेको पहिलादेखि मिलेर होइन। अब तपाईँहरूले धेरै माया पनि गर्नुहुन्छ, माया त सबैले गर्नुहुन्छ होइन। अब मतलब हामी साथी जस्तो पहिलादेखि घुलमिल भएर यताउता डुल्ने घुम्ने होइन, रमाइलो गर्ने त्यही भएर पनि हो त होइन।
त्यो पनि हो। अनि अब कस्तो हुन्छ भने मान्छेले चाहिँ हरेक कुराहरू भनौँ न, अब आफ्नो मान्छे सम्झियो भने अथवा दुःख सुखमा यसो गरी सम्झिएर ल है भनेर आइदियो भने त्यही नै खुसी लाग्दो रहेछ क्या हामीलाई।
हजुर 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 हजुर।
सबैभन्दा मेन कुरा भनेको सम्झना, आफ्नो मान्छे छ है भन्ने कुराको फिल गराउनु सक्ने नै ठुलो कुरा हो नि त। सो त्यो कारणले चाहिँ भाइ पनि आइसक्नुभयो नेपालमा, अनि अब
अर्को कुरा हामी अब दुःख सुख पनि सबै सेयर गरिन्छ होइन।
गर्छौँ हो, त्यस्तो नि हुन्छ नि त।
अब होइन अब
अब यस्तो अब सबै मान्छे हरेक मान्छेले आफ्नो आफ्नो ठाउँमा दुःख सुख आफ्नो ठाउँमा सबैको छँदैछ होइन, तर हामी चाहिँ अब जे कुरा पनि सेयर गर्छौँ।
हजुर
मैले अब केही कामहरू गर्दैछु अथवा दुःख सुख गर्दैछु भने भाइलाई पनि सुनाउँछु, भाइले पनि सुनाइरहेको हुन्छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ भाइ एकदमै धेरै हाम्रो आत्मीयता छ भाइ छ होइन। सो सर्टेन टाइममा छुट्टी हो कि भाइको फिनिसिङ के हो?
छुट्टी नै हो दाजु।
ए छुट्टी नै हो।
अनि अब तपाईँहरू यो ठाउँमा आइसक्नुभयो होइन, यो ठाउँमा आएर पनि अब तपाईँहरूले आफ्नो होइन बिहेभियर क्यारेक्टर होइन, मान्छे त अब अलिकति आफ्नो स्थानमा गएपछि होइन आफ्नो व्यवहारहरू चेन्ज हुने होइन, हरेक कुरा हुन्छ नि त।
होइन, त्यस्तो भन्नु मिल्दैन भाइ। अब त्यो ए अँ
तर तपाईँहरूमा त्यो छैन होइन, होइन समान होइन, इक्वल होइन।
ए हो, त्यस्तै लाग्यो त भाइ तिमीलाई? ए के हो भाइ?
हजुर, इक्वल हुन्छ। मान्छेको त्यही हो क्या, कहिले पनि होइन अलिकति प्रगति गर भनेर कहिले पनि होइन अलिक ऊ हुँदैन होइन।
त्यही त छैन भाइ, प्रगति के छ हाम्रो त जस्ताको तस्तै हो, त्यो प्रगति त्यस्तो सोच्नु हुँदैन यो।
धेरै अब यही नै तपाईँहरूको ठुलो सम्पत्ति हो नि दाजु होइन। अब यो काठमाडौँमा बसेर होइन यतिको स्ट्रगल गरेर यतिको बनाउनु भएको छ होइन, त्यही ठुलो कुरा हो दाइ।
जस भाइले चाहिँ अब भाइले पनि प्रगति गरेर दाइहरूले भन्दै हुनुहुन्छ, दाइहरूको प्रगति खासै के छैन, अब सबैजनाको प्रगति हुनुपर्छ, हाम्रो चाहिँ चाहना त्यही नै हो होइन। दुःख सुखमा जस हिजोको दिनभन्दा जस्तो भाइले त साँच्चीकै भन्नुपर्दाखेरि हामीले काठमाडौँमा दुःख गरेर कसरी बस्थ्यौँ भन्ने कुरा पनि देखाएको छ नि त होइन।
हजुर हजुर, हामी
सानो कोठामा एउटा जस्तालाको माथि थियो, पानी चुहुन्थ्यो होइन, तिमीलाई थाहा छ नि मैदेवीमा हामी त्यसरी पनि बस्थ्यौँ होइन।
हजुर हजुर,
अनि यति एकदमै धेरै रेन्टमा बस्दाखेरि दुःख सुख पनि देखाएको थियो भाइले। आज अब आफ्नै दाइको घर देख्न पाएर पनि भाइलाई त्यो फिल आयो होला होइन, खुसी लाग्यो होला।
एकदम खुसी छु होइन, एकदम।
अब त्यही नै छ। अब भाइले कहिलेकाहीँ दुःख सुख जे छ भने दाइहरूको सानो भए पनि एउटा बस्ने ठाउँ छ भनेर सम्झेर आउनु पऱ्यो होइन।
हजुर, त्यो त एकदमै
भाइहरूले पनि सबैजनालाई अब भाइ त नेपाल हुन्जेलसम्म अब जहाँ हुन्जेलसम्म जेसुकै काम गर्दाखेरि पनि सम्झिरहन्छ। नेपाल आउनु बित्तिकै भाइले चाहिँ बाइक साइकको सोख छ, पहिले पनि आयो बुलेट सुलेट किन्यो, दाइलाई सोध्यो के गर्नु कसो गरौँ भन्यो। अहिले पनि अब सर्टेन टाइम रहेछ, मैले पनि सल्लाह पनि दिइरहेको छु। भाइ चाहिँ घुम्ने पनि क्रम छ अरे, आँखा तपाईँहरूलाई चाहिँ नलगाउनु होला हेन्सम मान्छेलाई होइन, तर लगाउँदा पनि केही हुँदैन, हेन्सम हेन्सम हुनुहुन्छ होइन। एकदमै धेरै टुमच हाम्रो भाइ चाहिँ हिजो आउनु बित्तिकैदेखिबाट यसो घुम्न गएको भाइ त टिकटक बनाउने भिडियो बनाउने एकदमै धेरै एक्टिभ छ ऊ चाहिँ होइन।
हजुर
तपाईँहरूले पनि यसो हाम्रो भाइको पनि युट्युब च्यानल पनि छ, हेरी पनि दिनु होला। र सो अब चाहिँ भाइको के काम छ, दिउँसो के काम छ बाहिर म निस्किने?
हजुर, आज बाहिर निस्किने, अब हल्का थोरै काम छ, त्यसपछि फेरि उता घर पनि जाने पनि प्लान छ।
ए जाने बस्नुपर्छ नि दुई चार दिन, कहाँ घर जाने भनेर भन्छ अहिले नै।
होइन, घरतिर पनि थोरै काम छ, अब अलिकति हेरौँ समय मिलाएर फेरि घुम्नु।
कहीँ घुम्न जानु भएन त?
दिव्यालाई चाहिँ कस्तो लाग्यो त भाइ? कति म त युट्युब हुँदै मात्रै देखिरहेको भाइ, फर्स्ट टाइम भएर भाइले त पहिले पनि भेटेको नि होइन?
भ्लगमा त फर्स्ट टाइम होला। ए होइन, पहिला पनि, पहिला
दसैँमा थियो नि होइन र?
हजुर, दसैँमा।
ए त्यो पहिले दसैँमाको टाइम पारेर आउनु भएको थियो, म चाहिँ थिइनँ यतातिर त्यो बेलामा होइन।
दसैँको भ्लगमा हुनुहुन्थ्यो।
अब फेरि अर्कोचोटि आउनु भएछ भाइ पनि।
हजुर
सो अब त्यही नै हो, भाइसँग चाहिँ हामी एकछिन दिउँसोतिर घुम्न जान्छौँ। उहाँ देखिहाल्नुभयो, कतै बाटोमा देख्नुभयो अथवा कतै देख्नुभयो भने चिन्नु होला। उहाँ पनि हाम्रो एकदमै धेरै ह्यान्डसम भाइ हो है, ट्विन्स कपालकै भाइ हो।
हजुर,
सो उहाँलाई चाहिँ हाम्रो नेपालमा स्वागत छ।
त्यसपछि भइहाल्छ।
खाँदैछौँ, खानासाना खाएर हामी चाहिँ निस्किन्छौँ। भाइको अब नेपाल प्रस्थान भइसके, आगमन भइसकेको छ। सो हजुरहरूले पनि देख्न पाउनुहुनेछ है त।
सो गाइज, हामीले चाहिँ अहिले भिडियो नबनाउनुको रिजन चाहिँ के छ भन्दै होइन, अब अहिले त्यो के अरे यो अहिले नेपालमा यति धेरै केस भइरहेको छ नि त, बच्चाहरूको बलात्कार भएको यस्तो यस्तै ऊहरूले गर्दा चाहिँ हामी पनि अलिकति भिडियो बनाउने माहौलै भएको थिएन कि, एकदमै त्यो यस्तो अवस्थामा के बोल्ने भन्ने जस्तो भयो नि त। त्यो भएको भएर चाहिँ हामीले अहिले भिडियो चाहिँ नबनाएको है। कतिजना चाहिँ भिडियो किन नहाल्नु भएको भनेर सोधिरहनु भएको थियो नि त। अनि अब यस्तो माहौलमा अनि के बोलेर बनाउने, रमाइलो भिडियो पनि बनाउन गाह्रो होइन, अनि हाँसेर बनाउनु पनि नसकिने अवस्था थियो नि त अहिलेको यो अवस्था चाहिँ। त्यो भएको चाहिँ हामीले अब भिडियो नहाल्ने भनेर चाहिँ भिडियो नहालेको साथीहरू होइन। अनि बल्ल अब चाहिँ हामी हाल्छौँ कन्टिन्यू। अब यो भनेको त भइ नै रहन्छ हाम्रो नेपालमा जति करायो होइन, रोडमा उफ्रेर हामी यति करायौँ यति चिच्यायौँ, तर अब लास्टमा केही भएन नि त। अब सबैजना आफ्नो कामतिर फर्किनुपर्छ भनेर चाहिँ सबैजना कामतिर फर्कि पनि सक्नुभयो होइन। अब हामी पनि कामतिर फर्किसक्यौँ भने अब हाम्रो पनि कन्टिन्यू भ्लगहरू आउँछ है। अब अस्ति हामी पनि गएको थियौँ, कतिजना देख्नुभयो होइन। अस्ति गएको थियौँ, भोलिपल्ट पनि जाने भन्ने कुरा थियो, फेरि बाबुहरूलाई सन्चो भएन नि त, त्यो भएको चाहिँ हामी चाहिँ गएनौँ। अनि ठ्याक्कै हाम्रो देवर बाबु पनि आउनुभयो साथीहरू होइन। अनि अब चाहिँ भिडियो बनाउनुपर्छ भनेर चाहिँ यहाँ तातिरहनु भएको छ, तातिरहनु भएको छ। अनि त्यो अनि अब हामी पनि अब ल यसो चाहिँ हुँदैन, स्याड भएर हुँदैन, ह्याप्पी हुनुपर्छ भने चाहिँ हामी पनि अब भिडियो बनाउनु लागिरहेछौँ साथीहरू। हाम्रो चाहिँ अब कन्टिन्यू भ्लग आउँछ है साथीहरू। अब यो अहिले यो सबतिर के यो के भन्छ फेसबुकमा टिकटकमा जताततै त्यही न्युजले गरेर नि त, अनि हामीलाई नि त्यो भिडियोहरू हाल्नै मन नलागेको के साथीहरू। अनि मोबाइल खोलेकै खालि त्यही घटनाको होइन, 3 वर्ष त्यही गरिमा छोरीकै न्युजहरू आएको आएको भएर हामीले पनि त्यो न रमाइलो भिडियो बनाउन सक्यौँ न स्याड भिडियो बनाउन सक्यौँ होइन। भिडियो बनाउने माहौलै त्यस्तो भएन कि होइन, हामीलाई भिडियो बनाउनु मनै लागेन कि, मनले नै दिएन होइन। त्यो भएको भएर चाहिँ हामीले 2-4 दिन भिडियो नहाल्ने बरु भनेर चाहिँ हामीले हालेनौँ होइन। सो अब हाम्रो चाहिँ अब भिडियोहरू कन्टिन्यू आउँछ साथीहरू। हामी पनि अलिकति व्यस्तता पनि थियौँ है। अनि अलिकति अब यो के भन्छ जताततै मोबाइल टिकटक फेसबुक युट्युब जताततै त्यही नानीको भएको भएर हामीलाई पनि अब रमाइलो भिडियो अरू भिडियोहरू हाल्न पनि मन लागेन क्या। अहिले अब यो न्युजले गर्दा सबैजना अहिले एकदमै उसमा छौँ नि त, त्यो भएको भएर चाहिँ अनि हामीले भिडियो पनि हालेनौँ साथीहरू। अनि हजुर कस्तो के हुनुहुन्छ होइन, धेरैजनाले चाहिँ भिडियो किन नहालेको भनेर सोधिरहनु भएको थियो होइन। अनि भिडियो चाहिँ हामी यही भएर नहालेको साथीहरू। अब चाहिँ हाम्रो भिडियो बिस्तारै बिस्तारै कन्टिन्यू आउँछ, डेली भ्लगहरू लिएर आउने कोसिसमा गरिरहेछौँ। अब चाहिँ हामी चाहिँ खानासाना पकाउने ओर्ने यताउता तयारीमा चाहिँ लाग्छौँ साथीहरू। अनि हजुरको के छ हालखबर, के गर्दै हुनुहुन्छ? हाम्रो चाहिँ आजभोलि यस्तै भइरहेछ, बसी बसाइ घरमा कोही मान्छेहरू उठेकै छैनन्। रातभरि कता हुनुहुन्थ्यो उहाँहरू? रातभरि उहाँ खोइ कहाँ जानुभएको थियो? साथीकोमा जानुभएको त, साथीकोमा जानुभयो, 4 बजीतिर आउनुभयो कि, त्यही भएर उहाँ चाहिँ निन्द्राले ग्रसित हुनुहुन्छ। सो त्यो भएको चाहिँ उहाँ चाहिँ निन्द्रा पनि खोले होइन, सोफामा सुत्नुभयो क्या, यहाँ तल सुत्यो, तलै सुत्नु भएको उहाँ चाहिँ होइन। सो साथीहरू अब चाहिँ उहाँहरू पनि रेडी भएर जानुहुन्छ, म पनि खानासाना पकाउँछु, नुहाइ धुवाइ गर्नु पऱ्यो टक्क लाएर।
माया गर्छु भाउजू उनलाई सबले भन्दा म धेरै, माया गर्छु भाउजू उनलाई सबले भन्दा म धेरै, मारे पाप पाले पुण्य जिम्मा भो मेरै।
गाइज होइन, म चाहिँ आज टिकटक सिकटक बनाएँ होइन। अनि यहाँ त्यो बाबु टिकटक बनाउन एकदम माहिर हुनुहुन्छ होइन।
पुरै अघि त पुरै राम्रै भएर टिकटक बनाइरहेको देखेको थिएँ, तपाईँले त पुरै अवतारमा त आइसकेको त के हो?
आइसक्यो, मुख धोएर बस्यो नि त हो साथी, मुख धोएर बस्यौँ होइन।
ए अँ, देवर आएको भाइ, देवर भाउजूको चाहिँ आज टिकटक दह्रो जमेछ होइन। म चाहिँ निदाएछु, त्यो देवर भाउजूको चाहिँ मस्त टिकटक बनाएछ, फेरि बनाउने होला नि त कि के छ?
बनाउने नि नबनाउने कुरा हुन्छ
देवर आएको बल्ल बल्ल जोस्, देवर पनि टिकटक बनाउनमा माहिर, ऊ पनि कहीँ यसो बाहिर यसो काम थियो, भाइले जहाँ पनि भिडियो बनाइहाल्ने क्या, म त टिकटक बनाइहाल्ने नाचिहाल्ने। र भाउजूसँग मौका छोपिहालेछ भाइले पनि टिकटक बनाउनलाई। अनि बनायो तिमीले पनि?
बनायौँ, अझै बनाउँछौँ साथीहरू, अझै भिडियो आउँछ। हाम्रो चाहिँ यहाँ भुराहरू देख्न सक्नुहुन्छ, कुचोको राइट एक सेकेन्ड शान्ति दिँदैन हो।
यहाँनिर म भाइसँग टिकटक, ए भाउजूसँगले टिकटक बनाउने अरे भाइ भनेर आउँछ ल, किन भन्दा भाइले चाहिँ टिकटक बनाउन एकदमै धेरै रहर छ भाउजूहरूसँग होइन। अनि ऊ चाहिँ
होइन बनाउनु पाएको छैन, हिजो काव्य सुतिहाल्यो, त्यसपछि म मात्रै थिएँ, दुईजना बनायौँ। अब अर्को भाउसँग बनाउने भन्दै हुनुहुन्थ्यो।
ल दिव्या काव्याले चाहिँ टिकटक बनाएछ, छोरोहरू यहाँ मस्त खेल्दै हुनुहुन्छ होइन। सो भाइ चाहिँ के गर्दै हुनुहुँदो रहेछ माथि थाहा छैन, आज चाहिँ टिकटक दह्रो बनाएछ। भाइ कता हो भाइ चाहिँ? भाइ चाहिँ थाहा छैन। तिमीलाई चाहिँ आज फेरि टिकटक बनाउने अफर आयो हो है, टिकटक बनाउने अरे के मन छ कि छैन हौ टिकटक बनाउनलाई?
टिकटक त बनाउनु पऱ्यो नि,
बनाउने हो। जस भाइ चाहिँ अब जाने जाने पनि भन्दैछ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ भाइले चाहिँ, भाइ चाहिँ टिकटक बनाउनमा एकदमै धेरै, भाइले मसँग चाहिँ बनाएन, टिकटक बनायौँ है हामीले, हामीले पनि बाहिर बनायौँ होइन, बाहिरतिर निस्केर।
हामीले अब बाहिर बनायो भने
सो भाइको चाहिँ यहाँनिर मर्निङ स्टार्ट भइसक्यो। अब चाहिँ उहाँ भाउजूहरू दुइटै भाउजूहरू तिमीसँग टिकटक बनाउने अरे, के छ बनाउने कि नबनाउने?
बनाउने हो,
न त भाइ चाहिँ जे होस् टिकटक बनाएर होइन भाउजूहरूसँग मस्त टाइम पास पनि भइरहेछ, गरिरहेछ यहाँनिर। सो अब चाहिँ भाइले पनि सबैजना बनाउने भन्ने कुरा गर्दैछ होइन।
सबैजना बनाउनु पर्छ मिलेर।
भाइले चाहिँ अब एकदम टिकटक सिकटकहरूमा एकदमै धेरै क्रेजी छ, क्रेज छ उसको चाहिँ होइन, राम्रै बनाउनु खोज्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी बाहिर गएर एकछिन आएको थियौँ। अनि बाहिर मैले चाहिँ अघि दिव्याले पनि भनिहालेछ, रातभरि कहाँ गएको भन्ने हुनुहुन्थ्यो। हामी रातभरि गएको कुरा नखोलौँ, फेरि घर झगडा हुन्छ के भाइ, तिम्रो पनि होला होइन। साथीसँग भेट्नको लागि यसो साथीहरूसँग भेट्नको लागि गएको रातैभरि चाहिँ होइन, एकछिन भेटेर यसो चिया कफी खाएर आएको हो, फर्किएको हो होइन।
साथीसँग
सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी एकैछिन बाहिर गएको थियौँ। अनि आएर म चाहिँ निदाएछु। देवर भाउजूले चाहिँ मस्त टिकटक बनाउनु भएछ। अब देवरानी चाहिँ कता हुनुहुन्छ थाहा छैन होइन, तर अब भाउजूलाई चाहिँ फकाइरहेछ भाइले पनि देवरानी चाहियो एउटा भनेर होइन। देवरानी कता हुनुहुन्छ यसो सम्पर्क गर्नु पऱ्यो है भाइलाई, के के हो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब भाइको पनि नेपाल इन्ट्री भइसकेको छ। अब धमाकेदार अब हामी दाजुभाइ रमाइलो पनि गर्छौँ। भाइले चाहिँ यहाँनिर नयाँ बाइक पनि किन्ने अरे, अब के किन्ने हो थाहा छैन भाइले चाहिँ होइन, एकदम खतरा खतरा सरप्राइज रहेछ।
सरप्राइज होइन, म यहाँ पनि लिएर आउँछु सायद टाइम भयो भने यहाँ लिएर आउँछु होइन,
ए अँ ल देख्न सक्नुहुन्छ। अब बाइक किनेर हामीले लिएर आउनुभन्दा पनि देवरानीहरूलाई बुहारीहरूलाई घुमाउनु लगे भइहाल्छ होइन। सो त्यो ठुलो मनको कुरा हो।
घुमाउनु पऱ्यो। हजुर हजुर,
अनि अब देउस टिकटक सिकटकहरू बनाउनु भएछ, रमाइलो भएछ। भाउजू दुवैजना भाउजूले चाहिँ आज देवरसँग टिकटक बनाउने रे। अब भाइहरू चाहिँ टिकटक सिकटक बनाउँछ, मेरो चाहिँ एकैछिन सानो काम छ। सो तपाईँहरूलाई चाहिँ हाम्रो भ्लगमा दुई दिनसम्म नआएकोमा सबैजना एकदमै धेरै मिस गरेका छौँ। अब फेरि पनि हामी कन्टिन्यू आउने बाचा गर्दै आजको लागि चाहिँ अब भाइ हामी के के छ, केही भन्नु छ भाइ?
ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन। हाम्रो अब ट्विन्स कपल फ्यामिलीलाई सबैजनालाई अझै पनि धेरै माया गरिदिनु होला, धेरै साथ सपोर्ट गर्नु होला होइन। यस्तै माया अझै देखाउँदै जानु होला है।
दाइहरूलाई धेरै माया गर्नुहुन्छ होइन। म तपाईँहरूको प्रायः रेगुलर जस्तो भिडियो हेरिरहेको हुन्छु।
भाइ पनि फ्यान हो कि क्या दाइहरूको?
कति राम्रो राम्रो, अब दाइहरूको एकदम फ्यानै जस्तो हो होइन, दाइ नि भयो नि। तर एकदम राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ कति मान्छेहरूले होइन, कस्तो सजेसनहरू दिनुहुन्छ, कति राम्रो राम्रो होइन।
जस्ट एज अ फ्यामिली मेम्बर जस्तै उहाँहरूले पनि भनिदिनुहुन्छ, दुःख सुखमा राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो सजेसनहरू गरिदिइरहनुहुन्छ नि त।
एकदम फ्यामिली जस्तो हुनुहुन्छ कि हजुर।
सो नि हाम्रो त्यो नै त्यो हामीलाई हौसला पनि मिल्छ। सो हाम्रो परिवार त्यसै हामी चाहिँ कस्तो छ भने जे छ त्यही फ्याट्ट भिडियोमा हालिदिन्छौँ, त्यही कुरालाई नै मन पराइदिनुहुन्छ सबैजनालाई। अब हामी भाइहरूसँग फेरि फेरि भिडियोहरू के के आउँछ देखाउँदै जानेछौँ। तबसम्मको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्।
तपाईँहरूलाई यस्तै धेरै माया छ ट्विन्स फ्यामिलीको।
यस्तै धेरै माया छ भन्दै अब चाहिँ हामी हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई सबैजनालाई है त। ल ल, bye bye, see you.
Bye bye bye.